हेलो साथीहरू, welcome छ आजको मेरो भ्लगमा हैन। म चाहिँ आज अस्ति गएको फोल्डिङवाला ब्रिज हेर्न गएको, त्यो पुरा नभएको सपना आज पुरा गर्न जाँदैछु हैन। आज नि त्यही पुल हेर्न हिँडेको म। हेरौँ कतिको आज चाहिँ भेट्छु कि भेट्दिनँ हैन। टक्क अब यहाँबाट ट्रेन चढेर जाने हो, यहाँबाट ठक्क ट्रेन चढेर जाने हो हैन। यस्तो छ, यहाँबाट ठक्क यसरी पैसा तिरेर हैन यसरी छिर्ने हो, यहाँ पैसा झिकाएर हैन।
환승입니다.
यसरी जाने हो, ठक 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 ठक। यस्तोमा हेर्दै चढ्नुपर्छ हैन। ट्रेन आइसक्यो, तर म अर्को ट्रेनमा जान्छु है। यस्तो खतरा खतरा बनाइदिएको छ है, हाम्रो देश कहिले यस्तो हुन्छ हौ साथीहरू। अब बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने, हर्क साम्पाङ यिनीहरूले बनाउँछ कि भनेर अलिअलि आश चाहिँ छ, तर यिनीहरू पनि हो आफ्नो आफ्नो कुरा काट्दा काट्दै ठिक्क हुन्छन्, के गर्नु। ल हेर है, यस्तो अब यहाँ तल यत्रो ठुलो बाटो छ, अझ यहाँ नभएर यहाँ माथि ट्रेनको बाटो छ यहाँ। तर यो ट्रेन चाहिँ ड्राइभर बिना कुद्छ है साथीहरू, ड्राइभर बिना कुद्छ होइन। यहाँ चाहिँ जहाँ पाएँ त्यहाँ भिडियो फोटो खिच्नु पाइँदैन होइन। हेरौँ ट्रेनभित्र खिच्नु पाउँछु पाउँदैन होइन, पायो भने म ड्राइभर छ कि छैन भनेर पनि देखाउँछु है तपाईँहरूलाई होइन। टक्क लाएर यस्तोमै बाजे आउनु हुँदैछ है, यताबाट आउँछ ट्रेन, यता जाने हो म। यताबाट ट्रेन आउँदैछ, आइसकिसक्यो ट्रेन, यस्तरी आउँछ है, टक्क रोकिन्छ होइन। माथि ढोका खोल्छ, मान्छे धेरै रहेछ है, भिडियो खिच्नु नपाइने रहेछ। यहाँ ड्राइभर बस्ने ठाउँ छैन, ड्राइभर देख्न सक्नुहुन्छ होइन। ल साथीहरू, म चाहिँ ट्रेनबाट आएर पनि होइन टक्क लाएर निस्किँदैछु। अब फोल्डिङवाला ब्रिज हुने जाने बाटोतिर अब निस्किँदैछु होइन। टक्क लाएर कोही छैन त मान्छे यार, जाडो महिनामा त कोही हिँड्दैन रहेछ, एक्लै छु एक्लै। लिफ्टबाट निस्किँदैछु होइन, यत्रो लामो लिफ्ट पनि। टक्क अब निस्केँ। बाहिर चाहिँ यस्तो छ है, यहाँ हाइवे छ ठुलो है, त पसलहरू छ। यहाँबाट यता जाने म। यस परिवारलाई यहाँ पनि माया गर्दो रहेछ है, बुढाबुढीहरूले यसरी चारो दिँदै यसरी समात्नु पनि मान्दो रहेछ है, कति ज्ञानीहरू होइन। मेरो आज म यहाँको चाहिँ यो पुल हेर्नु हो, यहाँबाट म फेरि अर्को ठाउँ जान्छु बेलुका फेरि, बेलुकाको नाइट भ्युज हेर्नको लागि होइन। त्यो चाहिँ म ठक्क लाएर दोस्रो पार्टमा हाल्छु। आजको यहाँको चाहिँ योसम्म मात्रै हाल्छु होइन। ठ्याक्क 2 बजी यो फोल्ड हुन्छ, यसको अन्तिम भिडियोसम्म हाल्छु अनि पार्ट 2 आउँछ है साथीहरू। ल फाइनली साथीहरू, म चाहिँ यो पुल फोल्ड भएको हेर्नलाई दुईचोटि आइसकिसकेँ। आज चाहिँ भेट्छु कि भनेको होइन, आज चाहिँ भेट्छु कि भेट्दिनँ थाहा छैन होइन। यो पुल चाहिँ फोल्डिङ पुल है, शनिबार ठ्याक्क दिनको 2 बजेर 2 बजे फोल्ड भएर 2:15मा चाहिँ बस्ने रहेछ होइन। यही फोल्डिङवाला पुल दुनियाँलाई चकित बनाएको थियो अरे यो पुल बनाएर कोरियाले होइन। यस्तो छ है। अस्ति पनि आएको थिएँ एकचोटि आइतबार, तर यो फोल्ड हुने चाहिँ शनिबार रहेछ ठ्याक्क दिनको 2 बजी। तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन। यस्तो छ है, वरिपरिको वातावरण यस्तो छ है। मान्छेहरू पुरै हेर्नै आएकोहरू होला मै जस्तो होइन, कहाँ कहाँबाट होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ। बुसान स्टेसनबाट 2 स्टेसन तल मात्रै हो, नाम्पोयकमा झरेर ठ्याक्कै 2 नम्बरको गेटबाट निस्किनु भयो भने ठ्याक्कै आउँछ। अनि यहाँ देख्न सक्नुहुन्छ है बुसान टावर, यही हो है डायमन्ड टावर। यहाँ चाहिँ चढेर गएको थिएँ अस्ति।
आएको बेला होइन, यस्तो छ है। हेरौँ है साथीहरू, अब 2 बजी ट्याक्कै यो फोल्ड हुन्छ होइन, कसरी हुँदो रहेछ। 1 मिनट मात्रै बाँकी छ 2 बज्न, कसरी हुँदो रहेछ है हेरौँ है साथीहरू। टक्क लगाएर माथि गाडीहरू पुरै पुरै साइराम बजिसक्यो होइन, साइराम अलार्म बजाइसकिसक्यो होइन, गाडीहरू माथि पुरै कुद्नु छोडिसकिसक्यो। हेर है अब कसरी फोल्ड हुन्छ होइन, टक्क लाएर। हाम्रो नेपालमा पनि यस्तै बनाउनुपर्छ क्या, माकुरी भोसडीके चोर सरकारहरू पैसा खान मात्रै जान्दछ। एउटा पुल बनाउनु पर्यो भने एउटा खम्बा गाड्नलाई 10 वर्ष लाउँछ होइन। हाम्रो भोजपुर जाने पुलहरू होइन 10 वर्ष भइसकिसक्यो, एउटा खम्बा पनि गाडेको छैन अहिलेसम्म। खै त हौ, म एकदम एक्साइटेड छु, उठ्दैन त खै, कतातिर उठ्ने हौ। मान्छेहरू यति धेरै भइसकिसकेको छ है साथीहरू। यो पुल चाहिँ यसरी उठ्दो रहेछ है, हेर्नु त है। हाम्रो नेपालमा कहिले बन्छ त यस्तरी? यो पुल हो, यो के ठाडो भएको भन्नुहुन्छ होला, यो चाहिँ पुल हो। कुनै बेला यहाँको मान्छेहरूले खानु नपाउँदा हाम्रो देशले खानेकुरा दिएर सहयोग गरेको देश होइन, यस्तो यस्तो बनाइसक्यो अहिले। यो चाहिँ अब मुनिबाट पानी जहाजहरू पास हुनको लागि यो अहिले ठ्याक्कै फोल्ड भएको छ 15 मिनटको लागि। माथि थुनिएको मान्छेहरू पनि अब हिँडे, सबै हिँडे, कति रहेछ त मान्छे। हेर है, यहाँ तल पनि सबै हिँडिसकिसके। ल साथीहरू, अब यहाँको मेरो भिडियो सक्यो होइन। अब म जान्छु हेउन्दे भन्ने ठाउँतिर होइन, त्यहाँ चाहिँ नाइट भ्यू हेर्नको लागि त्यहाँ अब जान्छु होइन। यो टावर त यो म अस्ति चढिसकेको होइन। अब म ठक्क ट्रेन चढेर जानु कि ट्याक्सी चढेर जानु पनि, अब म ठक्क लाएर नाइट भ्यू हेर्न हेउन्दे जान्छु होइन। ठक्क लाएर हेउन्देमा खतरा आउँछ फेरि नाइट भ्यू। मान्छेहरू सबै फर्किसकिसके, म पनि फर्किँदैछु। जाडो पनि छ एकदम धेरै। हेर यो घर कस्तो डिजाइनमा बनाएको, खतरा छ त है। पार्ट 2 आउँछ है साथीहरू, पार्ट 2 पनि हेरिदिनु होला, यो पनि फुल वाच गरिदिनु होला है।